गुड मर्निङ, नमस्ते। यो च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। Welcome to all in this channel. मनुष्यको सारा जीवन, सम्पूर्ण जीवन नै साधना हो। जन्मेदेखि नमरुन्जेलसम्म जीवनमा हरेक घटनाहरू घट्छन्, हरेक किसिमका समस्याहरू आइपर्छन्। यो सबैसँग घटनाहरूको बीचमा आफूलाई सन्तुलन बनाइराख्नु, समता बनाइराख्नुपर्छ। यही जीवनको असली साधना हो। कतिपय मान्छेहरू यही गर्न नसकेर नै बाबाजी बनेर बसेका छन्। प्रत्येक मान्छेको जीवनमा अनेक घटनाहरू घट्छन्। कहिले मान, कहिले अपमान, कहिले यश, कहिले अपयश। यो सब परिवर्तनशील हो, आउँछ जान्छ, बदलिरहन्छ, कहिले एक जस्तो भएर रहँदैन, हमेसा परिवर्तन। यो त आउने जानेवाला हो, सधैँ एक रहँदैन। योसँग तादात्म्य नगरेर, सम्बन्ध नगाँसेर, अन्तर्मुख भएर चैतन्य परमात्मासँग एकाकार हुनु, एक हुनु नै जीवनको असली साधना हो, असली लक्ष्य हो। यसको लागि न घर छोड्नुपर्छ, न घर परिवार नै छोड्नुपर्छ। कृष्णले पनि भागवत गीतामा भनेका छन्, असली साधना कर्मयोगीले नै गर्छन्। न घर परिवार छोड्नुपर्छ, न धन सम्पत्ति नै छोड्नुपर्छ। छोड्नु नछोड्नु यो सब मायामा हुन्छ। माया भनेकै प्रकृति हो, संसार हो। प्रकृति परिवर्तनशील हुन्छ। हामीले चाहेर पनि यसलाई एक समान बनाउन सक्दैनौँ। घर परिवार त्यागेर पनि के गर्ने, बाबाजी बनेर पनि के गर्ने? यता घर परिवार त्याग्यौ, अर्कोतिर बाबाजी भएर चेला चेली बनाएर भक्तहरू बटुलेर अर्को घर परिवार बनाइसक्छ। घर छोड्नु नछोड्नुमा कुनै अर्थ हुँदैन। यस्तोले घर छोडे पनि नछोडे पनि केही फरक पर्दैन, बरु नछोडेकै राम्रो हुन्छ। जसले दुःख पाएर घर परिवारमा विवाद भएर, एक आपसमा झगडा गरेर, दाजुभाइमा झगडा गरेर, अनेक विवाद गरेर, दुःख सहन नसकेर, संसारको पीडा देखेर, पति पत्नी बीच झगडा भएर यदि घर परिवार छोडेर बाबाजी बन्छ भने त्यस्तो व्यक्ति बाबाजी नबनेकै राम्रो हुन्छ। उसले घर परिवार छोडेर पनि केही काम छैन। एउटा घर परिवार छोड्यो, अर्कोतिर चेलाचेली भक्त बनाएर घर परिवार बनायो, दुवै उस्तै हो। चैतन्य परमात्मा प्राप्ति बाहेक घर छोड्नुको अर्को कुनै कारण हुनु हुँदैन। त्यसबाहेक अरू कुनै कारण छ भने घर परिवार छोड्नुको कुनै अर्थ हुँदैन। अनि मात्र घर परिवार छोड्नुको सार्थक हुन्छ, नत्र भने सबै नौटङ्की मात्रै हो। संसारको सबभन्दा ठुलो महान क्रान्तिकारी भनेको के हो? संसारको सबभन्दा महान क्रान्तिकारी भनेको मृत्यु हो। मृत्युले कसैलाई छोड्दैन, न गृहस्थी, न बाबाजी, न सन्त महात्मा, न भक्त, न पापी, न पुण्यात्मा, कसैलाई छोड्दैन, सबलाई समान व्यवहार गर्छ। अनि मृत्यु जस्तो महान क्रान्तिकारी कोही होला त? त्यसैले सबभन्दा महान क्रान्तिकारी भनेकै मृत्यु हो। जसले मृत्युलाई जान्यो उसको जीवनमा ठुलो क्रान्ति आउँछ। यसले कसैलाई पनि छोड्दैन, न सानो न ठुलो, न बच्चा न जवान, न बिरामी न बुढो, न महिला न पुरुष, कसैलाई छोड्दैन। कोही कति पढ्छ स्योर छैन, पढेपछि के बन्छ, चोर बन्छ कि डाँका बन्छ कि के बन्छ स्योर छैन। बिहे गर्छ गर्दैन थाहा छैन, आमा बुबालाई हेर्छ हेर्दैन थाहा छैन, तर मृत्यु अवश्य हुन्छ भन्ने कुरा स्योर छ, सबैलाई थाहा छ। त्यसैले जसले मृत्युलाई जान्यो उसको जीवनमा ठुलो क्रान्ति हुन्छ। कसैले मनोक्रान्ति गरेर जीवनमा परिवर्तन ल्याउनुपर्छ भनेको छ, कसैले कुण्डलिनी जगाउनुपर्छ भनेको छ, कसैले तेस्रो नेत्र खोल्न जानुपर्छ भनेको छ, कसैले के भनेको छ त कसैले के भनेको छ। तेस्रो नेत्र खोल्न नजान्ने सन्त नै होइन भनेका छन् कोहीले त। यो तेस्रो नेत्र, कुण्डलिनी, मनोक्रान्ति, यो सबको अध्यात्मसँग कुनै सम्बन्ध सरोकार नै छैन, कुनै सम्बन्ध नै छैन। यो सब नौटङ्की हो। मान्छेलाई, भक्तहरूलाई बेवकुफ बनाउने, धोका दिने षड्यन्त्र हो। हामी अनेक अनेक गर्छौँ, कुण्डलिनी जगाउँछौँ, तेस्रो नेत्र खोल्छौँ, मनोक्रान्ति गर्छौँ, मन्दिर जान्छौँ, मस्जिद जान्छौँ, तीर्थ जान्छौँ, गङ्गा नुहाउँछौँ, भगवानको पूजा आराधना गर्छौँ, भक्ति गर्छौँ, कर्मयोग, ध्यानयोग, भक्तियोग गर्छौँ। बिहानै बेलुका भगवानलाई फुल अक्षताले पूजा गर्छौँ, ध्यान गर्छौँ, के के गर्दैनौँ, आफूले जाने जति सबै गर्छौँ। चाहे तेस्रो नेत्र खोलौँ, चौथो नेत्र खोलौँ, कुण्डलिनी जगाउँ, मनोक्रान्ति गरौँ, गङ्गा नुहाउँ, महाकुम्भ नुहाउँ, आमा बुवालाई सारा संसारको तीर्थ घुमाऊँ, चाहे भूत भविष्य बनाउने आफूमा सामर्थ्य आओस्, मरेको मान्छेलाई जिउँदो बनाउन सक्ने शक्ति आओस्, सामर्थ्य आओस्, चाहे अनेक लोक लोकान्तर घुमेर आउने सामर्थ्य आओस्, हामीले जीवनमा एउटा काम गरेनौँ भने यो सब गरेको बेकार हुन्छ, व्यर्थ हुन्छ। त्यो के होला? आफ्नो सच्चिदानन्द स्वरूपलाई, अमर स्वरूपलाई, आफ्नो चैतन्य स्वरूपलाई जान्नु हो। यदि यो जानिएन भने बाँकी गरेको सब व्यर्थ हुन्छ, बेकार हुन्छ। असली साधना भनेको, जीवनको असली साधना भनेकै आफ्नो सच्चिदानन्द स्वरूपको ज्ञान हुनु हो, जान्नु हो। बाँकी सब मान्छेलाई अन्यलमा पार्ने, बेवकुफ बनाउने हो। मृत्युले रामलाई त छोडेन, कृष्णलाई त छोडेन, अनि मृत्युबाट बच्नु छ भने महामृत्युञ्जयको जप गर्नु भन्छन्। सब बेवकुफ बनाउने हो। मृत्युलाई आजसम्म न कसैलाई छोडेको छ न भविष्यमा छोड्छ। मृत्युले गर्दा नै यो संसारमा यति शान्ति देखिएको हो। यदि मृत्यु नहुने हो भने संसार कस्तो हुन्थ्यो होला? एकपटक एकजना भक्तले हाम्रो छिमेकी देशमा रहेको एकजना नाम चलेको बाबाजीसँग एउटा प्रश्न गर्नुभएछ। म परमात्माको निरन्तर बिहान बेलुकै धूप अक्षता अगरबत्ती बालेर जल चढाएर फुल चढाएर भगवानको पूजा आराधना गर्छु। मैले यो सानो उमेरदेखि नै गर्न थालेको हो, तर जीवनको यो असार तत्त्व देखेर मलाई दिक्क लागिसक्यो। मलाई यो जीवनदेखि दिक्क लागिसक्यो। अब दोबारा म यो संसारमा जन्म लिन चाहन्न। मलाई मुक्ति चाहिएको छ, मलाई मोक्ष चाहिएको छ। कुनै उपाय छ भने बताइदिनुस् भन्दा बाबाजी एकछिनसम्म त्यो भक्तको अनुहारमा टल्ल परेर हेर्छन्। के भनौँ के भनौँ, ऊ आफै मुक्त छैन, मोक्ष छैन, कसरी उसलाई उपाय बताओस्? एकछिन चुप्प लागेर बसे। अनि एकछिनपछि भन्छन्, तपाईँले भगवानको पूजा आराधना गर्नुहुन्छ, राम्रो हो, ठिक हो, यस्तै गर्नुहोस्। जब भगवानको इच्छा हुन्छ अनि उहाँले तपाईँको इच्छा अवश्य पुरा गर्नुहुन्छ भनेर उहाँले जवाफ दिनुभयो। तर उहाँले दिनुभएको जवाफ सही होइन, किनभने उहाँ आफै मोक्ष प्राप्त गर्नुभएको छैन, मुक्त हुनुभएको छैन। मोक्ष भनेको के हो उहाँलाई थाहा छैन, अनि कसरी उहाँले सही जवाफ दिन सक्नुहुन्छ? बाबाजी बन्न एकदम सजिलो छ। सबभन्दा सजिलो काम नै बाबाजी बन्नु हो।
केही गर्नु पर्दैन। निधारभरि चन्दन दल्यो, लामो कपाल पाल्यो, पहेँलो वस्त्र लगायो, दुई चारजना चेलाचेली लगायो, आफ्नो प्रचार गर्न लगायो, बस भयो, केही गर्नु पर्दैन। एकदम सहिलो छ। एउटा भक्तको प्रश्नको जवाब सही सही दिन नजान्नेहरू पनि बाबाजी बनेर बसेका छन्। यिनीहरू सब कलियुगमा भट्किएका बाबाजीहरू हुन्। यस्तै यस्तै अध्यात्म सम्बन्धी कुराहरू सुन्नको लागि यो च्यानललाई सब्सक्राइब र सेयर गरिदिनु होला। र तपाईहरूको मनमा कुनै पनि अध्यात्म सम्बन्धी कुराहरू छ भने, कुनै प्रश्न छ भने कमेन्ट अवश्य गर्नुहोला। म यसको तपाईहरूको प्रश्नको उत्तर दिनेछु। यति सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। नमस्कार।